म 36 वर्षदेखि यातायात क्षेत्रमा अनवरत रूपमा लाग्दैछु। अहिले पनि मेरो कार्यालय अलिकति ढिला भयो। म मन्त्रालयमा आज दसैँ अग्रिम चाडको अग्रिम खुलाउने सरकारसँग छलफल गर्दै थिएँ, यति कुरा राखेँ। अब यो केही कुरा नराखिकन तपाईँहरूले जुन ढङ्गबाट आज यो पदक लिएर आउनु भएको छ, यो पदक हजुरहरूले ल्याएको होइन, यो राष्ट्रको पदक हो, नेपालको पदक हो। त्यस कारणले यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु र म शिखर इन्सुरेन्स कम्पनीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि एउटा सानो इनिसिएसनमा पहिला गेममा मालदिप्स जाने क्रममा एउटा प्रस्ताव आएको थियो, रूपेश भाइबाट मलाई प्रस्ताव आएको थियो, दाइ यसो यसो सहजीकरण गर्नु पर्यो यो। अनि म त छक्क परेँ, नेपाल पुलिस अनि त्यहाँमाथि सरकारको निकाय यो चाहिँ विदेश खेल्न जाँदैछ, के भन्दै हुनुहुन्छ? यो त सरकारले छाती खुलाएर चाहिँ आर्थिक रूपमा सबै किसिमको बन्दोबस्त गर्नुपर्ने हो नि, के हो त यो भनेर मैले पनि गरेको थिएँ। त्यसका आन्तरिक कुरा अहिले मैले नगरौँ, उहाँ आइसकेपछि मैले के गर्न सक्छु, एउटा सानो सहयोग के गर्नुहोस् भनिरहँदा मैले चाहिँ कहाँ गरौँ, सबैतिर अब सहयोगको कुराहरू आउँछ। मैले शिखर इन्सुरेन्स अत्यन्त नजिकबाट नेपालमा शिखर इन्सुरेन्सको असाध्यै आकर्षक पहल कदमी पनि छ। नेपालको इन्सुरेन्स मेरो यातायात क्षेत्रमा धेरै कुरामा छलफल हुन्छ र शिखर इन्सुरेन्स बिमा सङ्घको पनि केन्द्रीय अध्यक्ष भइसकेको सानो व्यक्तित्व दीप पाण्डेज्यू हुनुहुन्छ। उहाँले कुराकानी गर्दा एउटा के चाहियो त तपाईँहरूलाई भन्दाखेरि हामीलाई अरू कुरा त भयो, सिपर्दी ट्रेनिङ कम्पनी प्रणालीले टाटाले चाहिँ हामीलाई प्लेनको वातावरण टाटा सिपर्दीले गरिदियो र हामीले चाहिँ अरू कुरा गर्दैछौँ भन्दाखेरि बुटको कुरा आयो। मैले बुटको कति आउँछ भन्दा यति आउँछ भनेर 18 जोर बुटको लागि उही त एकछिनमा एक आधी घन्टामा कुराकानी गर्नुभयो। त्यो बेला चाहिँ हाम्रो बहिनी चाहिँ त्यो चेक लिन जानुहोस् त भनेर मैले पठाएको थिएँ। तपाईँहरू जो बेस्ट बनेर आउँछ उहाँलाई चाहिँ मैले 50,000 घोषणा गरेँ है भनेर सिओ साहबले भन्नुभएको थियो। आज त्यो होइन, आज त्यो होइन, आज एउटा उषाले के भन्छ त्यो मात्रै ल्याएको होइन, उषा भण्डारीले दुईटा प्रदर्शन बेस्ट प्लेयरको प्रदर्शन गर्नुभयो, त्यसको लागि आज एउटा घोषणा भयो, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अर्को फेरि पनि अरू पनि दुईटा बहिनी विदेश गएका छन्, भए जति ग्राम गुम सबै बटुलेर मेरै देशका चाहिँ जो बहिनीहरूले ल्याउनु भएको छ। त्यति नभएर यो उच्च हेर्नुहोस् त अगाडि यो राष्ट्रको, यो आज सिंहदरबार राष्ट्रपतिले समाउनु पर्ने कुराहरू आज शिखर इन्सुरेन्सले सम्मान गरेको छ, समाएको छ। त्यसको लागि पनि म शिखर इन्सुरेन्स र तपाईँ सबै विजेतालाई विशेष धन्यवाद दिन्छु। गौरव राष्ट्रको लागि तपाईँ गौरव हो। त्यस कारणले म भलिबल सङ्घमा आजीवन सदस्यको रूपमा स्टार्ट गर्दैछु, सानो प्रयास गर्दैछु। यो मेरो स्टार्टिङ हो, सुरुवात हो। थुप्रै निजी क्षेत्रहरू यसरी बसेका छन्, निजी क्षेत्रलाई कन्भिन्स गर्न सक्नु पर्यो, ल्याउनु पर्यो। म आजको यो विशेष समारोह मार्फत म के अनुरोध गर्न चाहन्छु भने, हे सरकार, तपाईँले यस्ता राष्ट्रिय गहनाहरूलाई, यो राष्ट्रिय गहनाहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चित भएका यी खेलाडीहरूलाई राज्यले हामीले भन्दा पनि एयरपोर्टमा आउने बित्तिकै नेपाल प्रहरीले जुन किसिमले, नेपाली जनताले जुन किसिमले welcome गरे, जुन किसिमले स्वागत गरे, यो त राष्ट्रकै हेलिकप्टर लगेर फुलगुच्चा एयरपोर्टमा झार्नुपर्ने थियो। यो मेरो मनले भनेको कुरो म अनुरोध गर्न चाहन्छु। नीति विधि के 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 मिलाउँछ मिलाउनुहोस् चाँडै, तर यिनको भविष्य, यी खेलाडीहरूको भविष्य अत्यन्त सशक्त रूपमा अगाडि लानुको लागि सरकारले पहल कदमी गर्नुपर्छ र राष्ट्रको गौरव राख्ने खेलाडीको सबै खेलको म सम्मान गर्छु। त्यसमा पनि सर्वोच्च क्षेत्रमा नेपाल भलिबलका खेलाडीहरूलाई उच्च ढङ्गबाट म हरेक तहबाट प्रयास गर्नेछु। मेरो प्रयास निरन्तर रूपमा रहनेछ। डायमन्ड क्लबलाई मैले आजभन्दा 5-10 वर्ष पहिला म असाध्यै बिजी पनि भएँ आफ्नो ठाउँमा, मैले सहयोग गरेको थिएँ। फेरि पनि म डायमन्ड क्लबमा विभिन्न ठाउँमा नर्सरी क्लास हो यो डायमन्ड, यो पुलिस क्लब, विभिन्न ठाउँ ती नर्सरी क्लासमा हामीले सहयोग गर्नेछौँ। म नेपालको यातायात क्षेत्रमा 77 जिल्लामा मेरो सञ्जाल छ। मैले सकेको मेरो मन, वचन, कर्म, धन जे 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 हुन्छ मेरो तहबाट मैले सहयोग गर्नेछु। थोपा थोपाले समुद्र बन्छ भने जस्तै प्रत्येकले सहयोग गरौँ। राष्ट्रको यी गहनाहरूलाई एकदम उनको भविष्य बिचरा के गरेर बसिरहेको थिए, खेलमा त आए, तर अब हाम्रो आर्थिक रूपमा के हो, खालि उनीहरू सो पिस मात्रै त होइन नि, खेलाडी सो पिस फोटो खिचाउने खालि सेल्फी हान्ने मात्रै होइन, साँच्चीकै रूपमा आर्थिक बलियो पार्नको लागि सरकारले नीतिगत रूपमा राम्रो व्यवस्था गर्नुपर्छ। यिनको भविष्य अब 5-7 वर्ष खेल्लान्, 8-10 वर्ष खेल्लान्, सधैँभरि यो कलाकार हिरो हिरोइनीको र यो खेलाडीको लामो समय हुँदैन, छोटो समय हुन्छ। छोटो समयमा हाम्रो भविष्य बन्छ यदि भनौँ भने तलबाट खेलाडीहरू उत्पादन हुन्छन्। आज खेलाडी।
क्षेत्रले गर्ने अनुरोध गर्दै म विशेष धन्यवाद दिँदै र अन्त्यमा के भन्छ भने सिपति कम्पनी प्रणालीले पनि अस्ति जुन मूल प्रायोजन गरेको छ, म सिपति र जति होटेल मगरकोटले गरेको छ, जसले अस्ति प्रायोजन गरेको छ, ती सबै प्रायोजनकर्तालाई विशेष सल्युट गर्दै म फेरि पनि प्रायोजक शिखर इन्सुरेन्स कम्पनीको उन्नति प्रगतिको शुभकामना दिँदै यो आउँदै गएको विजयदशमी, दीपावली, छठ लगायतको पर्वको सम्पूर्ण खेलाडी लगायत सबैको उच्च ढङ्गबाट यो नवदुर्गा भवानीले सबैको आर्थिक उन्नति, सबै खेल प्रेमीहरूको सबैको भविष्य उन्नति प्रगति होस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
Distinguished members of Nepal Police Club, esteemed colleagues, dear friends, and all our lovely team. So we are all here for you today. Thank you for giving us this opportunity to host you and recognize you. We are all so proud of you. The whole country is proud of you. It is with immense pride and joy that I stand before you today as the chairman of Shikhar Insurance to honor the extraordinary achievement of Nepal Police Club's women volleyball team. Your remarkable victory in Kava Women's Volleyball Championship 2024, bringing home the gold medal, is a testament of your dedication, hard work, and unwavering spirit. This victory is not a triumph for the team, but a proud moment for our entire nation. It showcases the strength, resilience, and talent of our athletes, and it inspires us to strive for excellence in our respective fields. जस्तो अघि सदीक्षाजीले भन्नुभएको थियो, यहाँहरूको मेडल त सबले देख्छ, तर यहाँहरूले के के सेक्रिफाइस र के के त्याग गर्नुभएको छ त्यो सबैले देख्दैन, त्यो हामीले सबको अगाडि देख्छ। The team's success is a shining example of what can be achieved through teamwork, perseverance, and relentless pursuit of goals. On behalf of Shikhar Insurance, I extend our heartfelt congratulations to each member of the team.
किन ढिलो गर्यो? दाइ?
हाम्रो ट्रोफी पनि अगाडि आएको छ। उहाँ क्याप्टेन पनि हुनुहुन्छ कमला पुन्जु। उहाँलाई क्याप्टनलाई धेरै धेरै बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुन्ज्यूलाई। कामना विष्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र कामना विष्टज्यूको लागि पनि जोरदार ताली एकपटक। हाम्रा खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आइ यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो भलिबल काभा महिला भलिबल प्रतियोगितामा बेस्ट लिबेरो पनि पाउनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ शान्तिकला तामाङज्यूलाई। यसै गरी सहायक प्रशिक्षक सुशीला थापाज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सहायक प्रशिक्षक सुशीला थापा म्यामलाई पनि धेरै धेरै बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हामी प्रशिक्षक रूपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। टिम प्रशिक्षक कोच रूपेश कुमार विष्टज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको प्रशिक्षणमा हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गर्न सफल हुनुभयो। रूपेश कुमार विष्ट।
प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध। टिम म्यानेजर श्रवण कुमार झा टिमका व्यवस्थापक हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद श्रवण कुमार झाज्यूलाई। सँगसँगै फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई पनि अगाडि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कति खेलाडीहरूको पेन दुखाइ कम पार्नमा उहाँले धेरै मद्दत गरिदिनु भयो होला। हाम्रो फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सायद हाम्रा खेलाडीहरूले अझ बढी ताली उहाँकै लागि बजाउनुहुन्छ होला है। अब हामी इन्डिभिजुअल प्लेयर्सहरूलाई पनि सम्मान गर्दैछौँ। उषा भण्डारीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध। मोस्ट भ्यालुएबल प्लेयर, एन्टायर कम्पिटिसनको मोस्ट भ्यालुएबल प्लेयर बन्न सफल हुनुभएकोमा शिखर इन्सुरेन्सको तर्फबाट 1,00,001 रुपैयाँ मोस्ट भ्यालुएबल प्लेयर सँगसँगै बेस्ट आउटसाइड हिटर, यो दुईवटा उपाधि विजय उषा भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि जोरदार ताली एकपटक। यो सम्मानले यहाँलाई थप ऊर्जा प्रदान गरोस् भन्ने हाम्रो शुभकामना। सुमित्रा रेग्मीज्यू बेस्ट मिडल ब्लकर यसको उपाधि पाउन सफल हुनुभएको छ। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यू, निकै नै उत्कृष्ट प्रदर्शनी उहाँहरूले गर्नुभयो काभा महिला भलिबल प्रतियोगितामा। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यूलाई शिखर इन्सुरेन्सको तर्फबाट थप रु 50,001 रुपैयाँ र शान्तिकला तामाङज्यूलाई।